प्रहरी हेडक्वार्टर पुगेर गृहमन्त्री रवि लामिछानेले भने, सरुवा बढुवाका लागि नेताको घर गए कारवाही गर्छु। दुईवटा कुरा भन्न छुटेछ भन्दै प्रधानमन्त्री प्रचण्डले भनेका दुई कुरा। मोबाइल ल्याउन कडाई गरिएको विरोधमा चल्यो नो रेमिटेन्स अभियान। विदेशबाट मोबाइल ल्याउन गरिएको कडाई कार्यान्वयन नगर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। फुटबलका महान खेलाडी पेलेको निधन। काठमाडौँ महानगर प्रहरी प्रमुख पाण्डेमाथि छानबिन सुरु। प्रचण्डलाई समर्थन दिनुअघि माधव नेपाल चाहन्छन् सम्मानजनक प्रस्ताव। गृहमन्त्रीसँग जरिवाना मिनाहा गर्न नगरपालिका संघको माग। सुकुम्बासी बस्ती खाली गर्न रवि लामिछानेले बालेनलाई सहयोग गर्लान् त, यसबारे पुरै जानकारी। होटलमा आगो लागेपछि परिवारलाई भिडियो सन्देश पठाए, 12 तलाबाट हाम फाले। आङसाङ सुकीलाई थप 7 वर्ष जेल सजाय। एउटै कम्युनिस्ट पार्टी बनाउने अभियानमा देव गुरुङ। प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच भेटवार्ता। एमडीएमएसको कार्यान्वयन तत्कालका लागि स्थगित। मध्य प्रदेश सभाका सदस्यले लिए पद तथा गोपनीयताको शपथ। भारतीय राजदूतले भेटी प्रधानमन्त्री प्रचण्डलाई हस्तान्तरण गरे मोदीले पठाएको बधाई पत्र। टुँडिखेलमा तमु लोसारको रौनक। प्रदेश 1 कंग्रेस संसदीय दलको नेतामा उद्धव थापा निर्वाचित। इजरायलमा छैठौं पटक प्रधानमन्त्री बने बेन्जामिन नेतान्याहु। आज तमु लोसार सार्वजनिक बिदा। राष्ट्रपति र प्रधानमन्त्रीले दिए शुभकामना। अवतार 2ले नेपालमा कुल 10 करोड कमाई गर्ने प्रक्षेपण। स्पाइडरम्यानलाई उछिन्यो। आगो लागिरहेको क्यासिनोको 12 तलाबाट लाइभ भिडियोमा छोरालाई भने, बाबा अलवेज लभ you, राम्रो मान्छे भन्नु। पानसमा बत्ती बालेर बेलुन उडाएर प्रधानमन्त्री प्रचण्डले गरे तमु लोसारको उद्घाटन। इपिएस मार्फत कोरिया जाने कामदारको भिसा शुल्क बढ्यो। नयाँ संसद भवनमा 2 वर्षपछि मात्रै बैठक। 61% निर्माण सकियो। फोन र ल्यापटप ल्याउँदा भन्सार लाग्ने निर्णय खारेज गर्न माग। भुवन केसीका 8 सल्लाहकार निर्णय सधैँ विवादित। प्रचण्डको योजना सचिवालयमा सिनियर टिम, युवा सांसदलाई मन्त्री। ज्यान जोगाउन 12औं तलाबाट हाम फाले तर बाँच्न सकेनन् निराकर। नागरिक उन्मुक्ति पार्टीको प्रधानमन्त्रीलाई स्मरण पत्र, माग पुरा नभई सरकारमा जाँदैनौ। रेशम चौधरीको रिहाई गर्नुपर्छ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका खबरहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरिका मुख्य मुख्य खबर सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसङ्गबाट। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सरुवा बढुवा माग्दै नेताहरूको घर घर पुगेको थाहा पाए कारवाही गर्ने बताएका छन्। प्रहरी प्रधान कार्यालय नक्साल पुगेर लामिछानेले प्रहरी कर्मचारीको सरुवा र बढुवा मापदण्ड बाहिरबाट नहुने बताए। गृहमन्त्री बनेपछि पहिलो पटक निरीक्षणका लागि प्रहरी प्रधान कार्यालय पुगेका उनले भने, सरुवा र बढुवाको कुरा लिएर नेताका घर घर जाने कुरा अन्त्य गरिनेछ। हाम्रो भन्दा पनि राम्रो मान्छे प्राथमिकतामा पर्नेछन्। उनले राम्रो काम गर्नेलाई पुरस्कृत र प्रहरीका आचरण विपरीतका क्रियाकलाप गर्नेलाई दण्डित गर्ने पनि बताए। उनले भने, हिजो आज दिनमा जे जे भए भए, आगामी दिनमा कसैले पनि कानुनी विपरीतका क्रियाकलाप नगरोस्, विकृति विसङ्गति अन्त्य गर्छु। आफूले प्रहरीभित्रका विकृति राम्ररी बुझेको बताउँदै उनले भने, गलत क्रियाकलाप भएको पाइए कसैको कुरा सुन्ने छैन। उनले आफूले पनि कुनै कुरामा दबाब नदिने बताउँदै सबै कुरा कानुनले बाँधेर गर्ने बताए। उनले प्रहरीको सेवा सुविधा, राशन र तलब स्केल सबैको पुनरावलोकन गर्ने पनि बताएका छन्। प्रहरी महानिरीक्षक आइजिपी धीरज प्रताप सिंहले प्रहरीमा सरुवा बढुवाका लागि मापदण्ड समेत बनाइएको बताउँदै त्यसलाई अक्षरांश पालना गर्ने पनि बताएका छन्। विदेशबाट मोबाइल ल्याउन सरकारले कडाई गरेको विरोधमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नो रेमिट्यान्स अभियान चलाएका छन्। उनीहरूले रेमिट्यान्सबाट पैसा पठाउन रोक्ने भन्दै सामाजिक सञ्जालमा नो रेमिट्यान्स अभियान चलाएका हुन्। नेपाल दूरसञ्चार प्राधिकरणले एमडीएमएस प्रणाली लागू गर्दै भन्सार छलेर ल्याएका मोबाइल फोनहरू आजबाट नेपालमा नचल्ने व्यवस्था गरेको छ। यो व्यवस्था अनुसार विदेशबाट फर्किने क्रममा कसैले उपहारको रूपमा एकभन्दा बढी दोस्रो मोबाइल फोन ल्याएमा 18% भन्सार लाग्ने र तेस्रो मोबाइल जफत गर्ने निर्णय सरकारले गरेको छ। यसैको विरोधमा विदेशमा रहेका नेपालीहरूले नो रेमिटेन्स ह्यासट्याग प्रयोग गर्दै विभिन्न स्ट्याटस लेखिरहेका छन्। अहिले ह्यासट्याग ट्रेन्डिङमा देखिन्छ। अर्थतन्त्र थला परेको बेलामा नो रेमिटेन्स अभियान चलाइरहेकामा धेरैजसोले दुःख व्यक्त गर्दै सामाजिक सञ्जाल मार्फत नै सरकारको ध्यानाकर्षण गराएका थिए। ब्राजिलका महान फुटबल खेलाडी पेलेको निधन भएको छ। मृगौला र प्रोस्टेटको समस्याबाट पीडित पेलेको 82 वर्षको उमेरमा निधन भएको हो। 21 वर्ष लामो फुटबल करियरमा उनले 1363 खेलमा प्रतिस्पर्धा गर्दा 1281 गोल गरेर विश्व रेकर्ड कायम गरेका छन्। उनी एकमात्र खेलाडी हुन् जसले 3 पटक विश्वकप जितेका छन्। 1958, 1962 र 1970मा विश्वकप उपाधि जितेको ब्राजिलको टोलीमा पेले सहभागी थिए। उनी सन् 2000मा फिफा प्लेयर अफ the सेन्चुरीको उपाधिबाट सम्मानित समेत भएका थिए। पेलेको वास्तविक नाम एडसन एरेन्टस do Nascimento हो। उनी 17 वर्षको उमेरमै फुटबल स्टार बनेका थिए भने उनले 1958मा ब्राजिललाई वर्ल्ड कपको उपाधि दिलाउन अहम भूमिका निर्वाह गरेका थिए। यानि कि फुटबलका महान खेलाडी पेलेको निधन भएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाको नगर प्रहरी प्रमुख राजनाथ पाण्डे विरुद्ध उजुरी परेपछि छानबिन समिति गठन भएको छ। पाण्डेमाथि एक महिला नगर प्रहरी हवलदारले आफूमाथि दुर्व्यवहार भएको भन्दै 9 मङ्सिरमा प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारी र उपमेयर सुनिता डंगोल समक्ष निवेदन दिएकी थिइन् र दर्शक महानुभावहरू, यसबारेमा बालेन शाह र सुनिता डंगोलले कुनै पनि एक्सन नलिएको बताइएको थियो। पाण्डेले सुत्केरी अवस्थाकी महिला नगर प्रहरी हवलदारको चरित्रमाथि औँला उठाउने गरेको र तथानाम गाली गर्दै तैँले मेरो बच्चा पाएको होस् र जागिर खान मन भए बच्चा घरमै छोडेर आउने, मन नभई राजीनामा दिनु भनेर दुर्व्यवहार गरेको आरोप पीडित पक्षको रहेको छ। मंगलबार महानगरपालिका सामाजिक विकास विभागका प्रमुख गोपाल प्रसाद पोखरेलले संयोजकतामा 3 सदस्यीय समिति गठन गरिएको महानगरका प्रवक्ता नवीन मानन्दरले जानकारी दिएका छन्। मानन्दरका अनुसार न्याय प्रशासन विभागको कर्मचारी सुमित्रा लामिछाने र सहरी योजना आयोगकी उपनिर्देशक कुमारी राई सदस्य रहेको समेत समिति गठन गरिएको छ। 7 दिनभित्र पाण्डेमाथि छानबिन गरेर समितिले प्रमुख प्रशासकीय अधिकृत समक्ष प्रतिवेदन बुझाउनु पर्नेछ। महिला नगर प्रहरी हवलदारको निवेदनपछि महानगरले पाण्डेलाई स्पष्टीकरण सोधेको थियो। पाण्डेले पुस 5 गते आफूबाट गल्ती नभएको भन्दै स्पष्टीकरण बुझाएका थिए। विदेशबाट फर्केका नेपालीहरूलाई मोबाइल ल्याउन गरिएको कडाई तत्काललाई कार्यान्वयन नगर्न अर्थमन्त्रीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। नयाँ गर्न खोजिएको कडाई लागू गर्नु र पुरानै चलिरहेको प्रक्रियामा रहन दिन निर्देशन भएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य थापाले हामीलाई जानकारी दिनुभएको छ। विदेशबाट एक थान मोबाइल ल्याउँदा पनि सरकारले 18% कर लिन लागेको भन्दै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नो रेमिट्यान्स ह्यासट्याग प्रयोग गर्दै विरोध जनाएका छन्। उनीहरूले रेमिट्यान्सबाट पैसा पठाउन रोक्ने भन्दै सामाजिक सञ्जालमा नो रेमिट्यान्स अभियान पनि चलाएका हुन्। दर्शक महानुभावहरू, यसपछि प्रधानमन्त्री प्रचण्डले विदेशबाट मोबाइल ल्याउन गरिएको कडाई कार्यान्वयन नगर्न निर्देशन दिएका हुन्। दर्शक महानुभावहरू, एउटा दुखद घटना घटेको छ। कम्बोडियाको एक होटलमा क्यासिनोमा भएको भीषण आगलागीमा परेर कम्तीमा 19 जनाको मृत्यु भएको छ। मृत्यु भएका मध्ये एकजना नेपाली नागरिक रहेका छन्। झापाको बिर्तामोड नगरपालिका एक घर भएका 40 वर्षीय निराकर पाण्डेको मृत्यु भएको हो। पाण्डेका सहपाठी दिनेश सिलवालले बिहिबार बिहान 4 बजेतिर मृत्यु भएको पुष्टि भएको हामीलाई बताएका छन्। त्यहाँ एकजना नेपाली साथी पनि हुनुहुन्थ्यो। उहाँले स्थानीय प्रहरीमा गएर शवलाई शनाखत गर्नुभएको छ। सिलवालले भने थाइल्यान्ड स्थित नेपाली दूतावास मार्फत शव ल्याउनका लागि पहल भइरहेको छ। उनले नेपाली कन्सुलेट जनरलबाट पत्र लिएर शव ल्याउने प्रक्रिया थालिने बताएका छन्। सिलवालका अनुसार व्यवसायको सिलसिलामा सिलवाल एक महिना अघि भिजिट भिसामा कम्बोडिया गएका थिए। उनी अंग्रेजी नयाँ वर्षमा घर फर्किने तयारीमा थिए। त्यहाँ ग्रान्ड डायमन्ड सिटी बिल्डिङमा रहेको होटल क्यासिनोको 12औं तलामा उनी बसेका थिए भने स्थानीय समयअनुसार बिहिबार राति 11:30 बजेपछि आगलागी सुरु भएको बीबीसीले जनाएको छ। आगलागी भएपछि केही व्यक्तिहरू भवनबाट हाम फाल्दै गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएका थिए। राति आगो लागेको थाहा पाएपछि उहाँ निस्कन खोज्नु भएछ। साथीहरूले पनि करिडोरबाट माथि जान भनेका रहेछन्। सिलवालले हामीसँग भने, तर उहाँको करिडोरसम्म आगो लागिसकेको रहेछ। बाहिर निस्कन सक्ने सम्भावना नरहेपछि सिलवालले घरमा फोन गरेर परिवार र आफन्तसँग कुरा गरेका थिए। मलाई पनि भिडियो म्यासेज र सन्देशहरू पठाउनु भएको रहेछ। सिलवालले भने, म चाहिँ सुतिसकेकाले उठाउन पाइन। बाहिर सार्वजनिक भएको एक भिडियो सन्देशमा पाण्डेले दिनेशलाई आफ्नो परिवारको ख्याल राखिदिन भनेका छन्। उनले अब आफू नरहने भन्दै 9 वर्षीय छोरा र परिवारको हेरचाह गरिदिन भनेका छन्। निराकरका बुवा बिर्तामोडका वडाध्यक्ष छन्। उनका सहपाठी वडा नम्बर 3 का वडाध्यक्ष मदन बुढाथोकी भन्छन्, मैले पनि भिडियोहरू हेरेँ, एकदमै विक्षिप्त भएँ। उनले परिवारका सदस्यहरू भिडियो हेरेर विक्षिप्त भएको बताए। एक भिडियोमा उनले छोरालाई धेरै माया गर्ने बताउँदै भनेका छन्, राम्रो मान्छे बन्नु है छोरा, कसैलाई चिट नगर्नु, फ्रड गर्नुहुन्न भन्दै उनले भिडियो सन्देशमा भनेका छन्। दर्शक महानुभावहरू, झापाका निराकर पाण्डेको मृत्यु भएको छ भने उनले 12औं तलाबाट हाम त फाले तर बाँच्न सकेनन् भन्दै बताइएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघले निर्वाचन आयोगले मागेको खर्च विवरणको रकम मिनहा गर्न माग गरेको छ। बिहिबार नेपाल नगरपालिका संघका अध्यक्ष भीम ढुङ्गाना, उपमहासचिव सुनिता डंगोल, नगरपालिका संघका कार्यकारी अधिकृत कालीनिधि देवकोटा, गाउँपालिका महासंघका कार्यकारी अधिकृत राजेन्द्र प्रसाद प्याकुरेल सहितको टोलीले गृहमन्त्रीको भेटमा यस्तो माग गरेका हुन्। स्थानीय तहको निर्वाचनमा उम्मेद्वारहरूले खर्च विवरण समयमा नबुझाएपछि निर्वाचन आयोगले ठूलो रकमको जरिवाना लगाएको छ। संघले स्थानीय तहका उम्मेद्वारहरूलाई अव्यवहारिक जरिवाना गर्ने निर्णय गरेपछि पालिकाका जनप्रतिनिधिहरूले विरोध गर्दै आएका छन्। त्यही क्रममा मन्त्री परिषदबाट नै निर्णय गरेर आएको निर्णय सच्याउनु पर्ने मागसहित दुईवटै परिसंघले भेटेको हो। नगरपालिका संघका कार्यकारी अधिकृत देवकोटाले यसबारेमा जानकारी दिएका छन्। जवाफमा गृहमन्त्री रवि लामिछानेले कानुनी विषय भएकाले छलफल गर्नुपर्ने बताएका थिए। यद्यपि दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन शाहले समेत आफ्नो जरिवाना माफी गर्न माग गरेका थिए। म्यानमारको सैन्य अदालतले नेता आङसान सुकीलाई थप 7 वर्ष जेल सजाय सुनाएको छ। यससँगै उनको कुल जेल सजाय 33 वर्ष पुगेको छ। चुनाव जितेर आएकी सुकीलाई सैन्य सरकारले 2021 फेब्रुअरीदेखि नजरबन्दमा राखेको छ। उनीमाथि 19 आरोप लागेको थियो। यसबारेमा 18 महिना लामो अनुसन्धान सुनवाई चल्यो। गत साता मात्र संयुक्त राष्ट्रसङ्घले सुकीलाई रिहा गर्न आग्रह गरेको थियो, तर शुक्रबार अन्तिम 5 आरोपमा सजाय सुनाइएको छ। बीबीसीका अनुसार एक अदालतले सरकारका एक मन्त्रीले हेलिकप्टर भाडामा लिँदा नियम पालना नगरेको भन्दै उनलाई भ्रष्टाचारमा दोषी ठहर गरेको छ। यसै सम्बन्धी उनीलाई यसअघि नै कोभिडको नियम पालना नगरेको लगायतका 14 आरोपमा दोषी ठहर गरेर जेल सजाय सुनाइसकिएको छ। यानि कि आङसान सुकीलाई थप 7 वर्ष जेल सजाय सुनाइएको छ। सरकारले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएसको पूर्ण कार्यान्वयन तत्कालका लागि स्थगित गरेको छ। विदेशबाट फर्किने नेपालीले ल्याउने मोबाइलको व्यवस्था बारेमा अन्यल भएपछि तत्कालका लागि उक्त सिस्टमको कार्यान्वयन स्थगित गरिएको हो। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले विदेशबाट ल्याएका मोबाइल दर्ता गर्नै पर्ने व्यवस्थालाई अनिवार्य नगरिएको बताए। भविष्यमा आवश्यक तयारी र छलफलपछि कार्यान्वयन गर्छौं। उनले भने, व्यवसायीले विदेशबाट ल्याएका मोबाइल दर्ता गर्न भने प्रणाली कायम रहनेछ। चौतर्फी विरोध भएपछि सरकारले विदेशबाट उपहारमा मोबाइल ल्याउँदा भन्सार बिन्दुमा प्रज्ञापन पत्र लिनुपर्ने व्यवस्था पनि तत्कालका लागि स्थगित गरेको छ। भन्सार विभागले विमानस्थल भन्सार कार्यालयलाई आजबाट जारी गर्ने भनिएको त्यस्ता प्रज्ञापन पत्र जारी नगर्न निर्देशन दिइसकेको छ। यानि कि एमडीएमएसको कार्यान्वयन तत्कालका लागि स्थगित गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारतीय राजदूत नवीन श्रीवास्तवले भेटवार्ता गरेका छन्। शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर राजदूत श्रीवास्तवले प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गरेका हुन्। प्रधानमन्त्रीको सचिवालयले प्रधानमन्त्री प्रचण्ड र राजदूत श्रीवास्तवबीच भेटवार्ता भएको जानकारी दिएको छ। भेटवार्ताका क्रममा भारतीय समकक्षी नरेन्द्र मोदीले पठाएको बधाई पत्र राजदूत श्रीवास्तवले प्रधानमन्त्री प्रचण्डलाई हस्तान्तरण गरेका छन्। सम्माननीय प्रधानमन्त्रीसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भेटवार्ता गर्नुभएको छ भन्दै बताइएको छ। नागरिक उन्मुक्ति पार्टीले आफ्ना मागहरू पूरा नभएसम्म केन्द्र र प्रदेशमा कुनै पनि सरकारमा सहभागी नहुने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एक स्मरण पत्र ध्यानाकर्षण पत्र बुझाएको छ। शुक्रबार पार्टीका प्रतिनिधिहरूले बालुवाटार पुगेर प्रधानमन्त्री दाहाललाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। हाल नागरिक उन्मुक्ति पार्टीले वर्तमान गठबन्धनको सरकारलाई सहयोग र समर्थन गरेको छ, तर प्रदेशको सरकार गठनको सम्बन्धमा आफ्नो पार्टीको धारणा फरक रहेको पनि पत्रमा जनाइएको छ। पत्रमा भनिएको छ, हाम्रो पार्टीले उठाएको माग र मुद्दा 2072 सालको टिकापुर घटनाको आरोपीहरू जो जेलमा बन्दी हुनुहुन्छ उहाँहरूलाई निशर्त रिहाई गर्नु रहेको भनी उनले बताएका छन्। दर्शक महानुभावहरू, त्यसमा विभिन्न व्यक्तिहरू रहेका छन्। रेशम चौधरीलाई टिकापुर घटनामा अदालतले दोषी ठहर गरी जन्मकैदको फैसला गरेसँगै हाल उनी दिल्ली बजार कारागारमा कैद भुक्तान गरिरहेका छन् र उनलाई कैदमुक्त गर्न नागरिक उन्मुक्ति पार्टीले प्रचण्ड समक्ष ध्यानाकर्षण पत्र बुझाएको छ। यद्यपि प्रचण्डले यसबारेमा आफ्नो विश्लेषण केही गरिसकेका छैनन्। यसबारेमा थप अपडेट आउने बित्तिकै तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित बागमती नदी किनारामा रहेको अनधिकृत संरचना हटाउन गृह मन्त्रालयसँग सहयोग मागेको छ। दर्शक महानुभावहरू, सुकुम्बासी बस्ती खाली गर्न रविले बालेनलाई सहयोग गर्लान् त? महानगरका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले बुधबार गृह मन्त्रालयलाई पत्र लेख्दै आफूले अनधिकृत संरचना हटाउन खोजे पनि सफल नभएको बताएका छन्। यसका लागि गृह मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन तथा सुरक्षा निकायलाई आवश्यक पर्ने अथवा निर्देशन दिनुपर्ने भन्दै पत्रमा भनिएको छ। विशेष गरी थापाथली स्थित उल्लेखित क्षेत्रमा रहेका अनधिकृत संरचना हटाई त्यहाँ सौन्दर्यीकरण कार्यक्रम तत्काल सुरु गर्ने कार्यक्रम रहेकाले सो संरचना हटाउन आवश्यक सहयोग एवं समन्वयका लागि अनुरोध गरिएको छ। बालेन शाहले नेतृत्व गरेको काठमाडौँ महानगरपालिकाले चुनाव लगत्तै सुकुम्बासी बस्तीमा डोजर चलाउन खोजेको थियो भने सुकुम बस्तीका बासिन्दाले प्रतिवाद गरेपछि झडप समेत भएको थियो। यो घटनालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले आलोचना गरेपछि मेयर बालेन प्रतिवादमै उत्रिएका थिए। अहिले मेयर बालेन शाह र उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने आम्ने सामने हुने देखिन्छ। चुनाव चुनावका बेलामा बालेन र रवि नजिक देखिएका थिए। स्थानीय चुनावमा बालेन शाहले काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिँदा टेलिभिजनमा सिधा कुरा कार्यक्रम चलाइरहेका रवि लामिछानेले उनलाई सहयोग हुने खालका सामग्री प्रसारण गरेका थिए। स्वतन्त्र उम्मेदवारी दिएर बालेन मेयरमा निर्वाचित भएपछि रवि पनि राजनीतिमा आए। बालेन खुलेर त रविको पक्षमा देखिनन्, तर उनीसँग जोडिएका कतिपय व्यक्ति रविको पार्टीमा गए भने बालेन स्वयंले रवि झैं प्रदेशमा निर्वाचनमा मत दिएनन्। यसले रवि र बालेन एकै ठाउँमा छन् भन्ने सन्देश पनि गयो। जब रविले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन सहमत भयो, बालेनले त्यसको विरोध गरे। एमाले अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित निवासमा भएको बैठकको तस्बिर सेयर गर्दै उनले सामाजिक सञ्जाल फेसबुकमा लेखे, नयाँ सांसदहरू, नयाँ गफाडीहरू, उही पुरानो देश, उही पुराना व्यापारीहरू। अहिले बालेन नेतृत्वको महानगरले नै पत्र लेखेर थापाथलीको सुकुम्बासी बस्ती हटाउन सहयोग मागेपछि उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले के गर्लान् भन्ने चासो रहेको छ। मन्त्रालयको शान्ति सुरक्षा महाशाखाका प्रमुख सहसचिव फणीन्द्र मणि पोखरेल चाहिँ पत्र आफू कहाँ आइ नसकेको बताउँछन्। उनी भन्छन्, पत्र आयो भने छलफल गर्छौँ, राजनीतिक विषय भएकाले मन्त्रीज्यूसँग कुरा गरेर निर्णय लिन्छौँ भन्दै बताइएको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले नेकपाका सबै वामपन्थी दलहरूलाई मिलाएर एउटै कम्युनिस्ट पार्टी बनाउने बताएका छन्। तमु लोसार कार्यक्रममा सहभागी हुन रूपन्देही आएका गुरुङले शुक्रबार भैरुवा पत्रकारसँग कुराकानी गर्दै नेपालका कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिनुको विकल्प नभएको बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच आज बिहान भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा सरकारको साझा न्यूनतम कार्यक्रम मन्त्री परिषद विस्तारका लागि विषयमा छलफल भएको बालुवाटार स्रोतले बताएको छ। हिजो मात्र बसेको सत्ता गठबन्धनको बैठकले एमाले अध्यक्ष केपी ओलीको संयोजकतामा उच्चस्तरीय संयन्त्र गठन गरेको थियो। मध्य प्रदेशका नवनिर्वाचित प्रदेशसभा सदस्यहरूले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेशसभाका 104 सांसदले पद तथा गोपनीयताको शपथ लिएका हुन् भने उनीहरूलाई प्रदेशसभाका ज्येष्ठ सदस्य 71 वर्षीय गोविन्द बहादुर नेउपानेले शपथ ग्रहण गराएका हुन्। मध्य प्रदेशसभामा प्रत्यक्ष र समानुपातिक गरी 107 प्रदेश सांसद छन् भने माओवादी केन्द्रका रजी हैदर र माला कर्णले शपथ लिन पाएका छैनन्। तत्कालीन नेकपाको विवाददेखि आफूलाई बलियो साथ दिएका माधव नेपाललाई प्रधानमन्त्री बन्ने निर्णायक घडीमा भने पुष्पकमल दाहाल प्रचण्डले सँगै लिन सकेनन्। नेपालसँग गतिलो सल्लाह नै नगरी प्रचण्ड बालकोटमा गएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको साथ लिएर प्रधानमन्त्री पनि बने। यसबाट नेपाल निकै दुखित भएका देखिन्छन्। तर राजनीति सधैँ यसरी पनि चल्दैन। दर्शक महानुभावहरू, प्रचण्डलाई समर्थन दिनुअघि माधव नेपालले सम्मानजनक प्रस्ताव राख्न चाहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पानसमा बत्ती बालेर बेलुन उडाएर तमु लोसारको उद्घाटन गरेका छन्। टुँडीखेलमा आयोजित कार्यक्रममा गुरुङ समुदायका व्यक्तिहरूले प्रचण्डलाई गुरुङ पहिरन पहिराएर सम्मान गरेका थिए भने गुरुङ समुदायले आज तमु लोसार मनाउँदैछ। हरेक वर्षको पुस 15 गतेका दिन तमु लोसार मनाइन्छ भने तमु भन्नाले गुरुङ समुदायलाई चिनाउँछ भने लोसार भन्नाले नयाँ वर्ष भन्ने अर्थ लाग्दछ। त्यसै क्रममा तमु लोसारका अवसरमा आज सरकारले सार्वजनिक बिदा पनि दिएको छ भने राष्ट्रपति र प्रधानमन्त्रीले तमु लोसारको शुभकामना समेत दिएका छन्। प्रदेश 1 को नेपाली कंग्रेस संसदीय दलको नेतामा उद्धव थापा निर्वाचित भएका छन्। कृष्ण प्रसाद चिटोला निकट थापालाई महामन्त्री विश्वप्रकाश शर्माको समेत समर्थन रहेको थियो। संसदीय दलको नेतामा शेखर कोइराला निकट केदार कार्की र संस्थापन पक्षका अमृत अर्याल प्रतिस्पर्धामा थिए। थापा सबैभन्दा बढी 18 मत ल्याएर संसदीय दलको नेता चुनिएका छन् भने कार्कीले 9 र अर्यालले 2 मत पाएका छन्। विगत 2 वर्षदेखि सत्ता बाहिर रहेका इजरायली नेता बेन्जामिन नेतान्याहु इजरायलको प्रधानमन्त्री निर्वाचित भएका छन्। प्रधानमन्त्री पदमा यसपटक शपथ लिएसँगै उनले अहिलेसम्म 6 पटक इजरायलको प्रधानमन्त्री बन्ने कीर्तिमान बनाएका छन्। उनले बिहिबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन् भने इजरायलमा सबैभन्दा लामो समय प्रधानमन्त्री पदमा रहेका नेतान्याहुलाई संसदको 120 सदस्यमध्ये 63 सांसदको समर्थन छ भने 54 सांसदको उनको सरकारको विपक्षमा मतदान गरेका छन्। कोरियन भाषा परीक्षा IPS मार्फत दक्षिण कोरिया जाने कामदारहरूको भिसा शुल्क बढेको छ। नेपाल स्थित कोरियन राजदूतावासले 1 जनवरी 2023 देखि लागू हुने गरी भिसा शुल्क बढाएको हो। अहिलेसम्म दूतावासले 7,200 रुपियाँ भिसा शुल्क लिने गरेको थियो भने अबदेखि उक्त शुल्कमा 600 रुपियाँ वृद्धि गरी 7,800 पुर्याइएको छ। सिंहदरबार स्थित नयाँ संसद बनाउने काम 61% सकिएको छ। वित्तीय प्रगति भने 60% रहेको विशेष भवन निर्माण सचिवालयका आयोजना निर्देशक माचाकाजी महर्जनले जानकारी दिनुभएको छ। नयाँ संसद भवन अन्तर्गत 11वटा भवन उठाउने काम सम्पन्न भएको छ। हाल भवनमा बुट्टेदार झ्याल ढोका हाल्ने काम सुरु भएको उनले बताए। यस्तै संसद भवनको कम्पाउन्ड वाल लगाउने काम पनि सकिन लागेको छ। संसद भवन प्रवेशका लागि रहने 3 गेटमध्ये दुईवटा गेटको अथवा दुईवटाको फिनिसिङ सकिएको छ भने अर्को गेटको फिनिसिङ गर्न बाँकी छ भन्दै बताएका छन्। र साथमा नयाँ संसद भवनमा 2 वर्षपछि मात्रै बैठक बस्ने भएको छ भने 61% निर्माण सकिएको छ। दर्शक महानुभावहरू, अभिनेता भुवन केसी चलचित्र विकास बोर्ड नियुक्त भएदेखि नै विभिन्न विवादमा परिरहेका छन्। 7 दिन अगाडि सेन्सर गर्नुपर्ने नियमका कारण केही अगाडि विवादमा मुछिएका भुवन केसी सो सेलाउन नपाउँदै अर्को विवादमा फेरि मुछिएका छन्। यसबारेमा पनि तपाईँहरूलाई जानकारी नै छ। अभिनेत्री पूजा शर्मालाई बोर्ड अन्तर्गत रहेको महिला चलचित्रकर्मी सशक्तिकरण समिति सदस्यमा नियुक्त गरेपछि उनी फेरि विवादित बनेका छन्। हरेक निर्णय विवादित बन्दा हतारमा निर्णय लिएर फुर्सदमा पछुताउने भुवनले विकास बोर्ड चलाउन नै नसक्ने हुन् कि भन्ने टीका टिप्पणी सुरु भएको छ। तर रोचक कुरा के छ भने भुवन केसीसँग सल्लाहकारको पनि कमी छैन। बोर्डमा सल्लाहकारको रूपमा मात्र दिपाश्री निरौला, आकाश अधिकारी, रविन्द्र खड्का, सुमित बस्नेत, सुशान्त कुमार श्रेष्ठ, विधान कार्की, गोपाल कायस्थ र गोविन्द शाही गरी 8 जना छन् र 8 जना सल्लाहकार भएका भुवनको निर्णय भने सधैँ किन विवादित बन्ने गरेको छ त? सल्लाहकार धेरै र निर्णय सधैँ विवादित हुने विषयले प्रश्न उठेको छ। भुवन सल्लाहकारको सल्लाह मान्दैनन् कि सल्लाहकारले सही सल्लाह दिँदैन? दर्शक महानुभावहरू, यो भनी ठूलो विषय रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवा सांसदलाई मन्त्री बनाउने योजना बनाएका छन्। 3 स्वतन्त्र सहित 7 दलबाट 169 सांसदको समर्थनमा प्रधानमन्त्री बनेका उनले आफ्नो कार्यकाल स्वर्णिम बनाउन अनुभवी नेताहरूको मुख्य सहयोगी लिन चाहे पनि युवा सांसदलाई सरकारमा लिन खोजेका हुन्। धेरै दल र सांसदको समर्थन रहेकाले माओवादीले कति मन्त्रालय पाउने यकिन छ छैन, तर सबै मन्त्रालयमा एकपटक युवा नै मन्त्री हुने सम्भावना रहेको उनी निकट स्रोतले हामीलाई बताएको छ। प्रधानमन्त्री प्रचण्डले सल्लाहकार समूहमा अनुभवी र परिपक्व नेताको सहयोग लिन चाहेका छन्। यानि कि सचिवालयमा सिनियर टिम र युवा सांसदहरूलाई मन्त्री बनाउने प्रचण्डको योजना रहेको छ। जेम्स क्यामरुन निर्देशित science fiction film Avatar the Way of Water यस वर्ष नेपालमा सबैभन्दा धेरै कमाउने हलिउड फिल्म बनेको छ। 13 वर्ष अघि नेपालमा समेत रिलिज भएको फिल्म अवतारको दोस्रो श्रृङ्खलाले 2 सातामा नेपालमा 8 करोड रुपियाँ हाराहारीमा कमाई गरेको एप्पल इन्टरटेनमेन्टले जनाएको छ भने अवतार 2ले अहिलेसम्म नेपालमा कुल 10 करोड कमाई गर्ने प्रवेक्षण गरिएको छ। स्पाइडरम्यानलाई पनि उछिनेको छ। दर्शक महानुभावहरू, दुईवटा कुरा भन्न छुटेछ भन्दै प्रधानमन्त्री प्रचण्डले दुईवटा कुरा भनेका छन्। उनी टुँडिखेल स्थित गुरुङ समुदायको तमुलोसार समारोहमा उपस्थित भएका थिए। उनले प्रचण्डले मैले छुटाएका दुईवटा कुरा भन्छु भन्दै बताए। पहिलो, उनले समारोहमा सुरक्षाका निम्ति खटिएका सुरक्षाकर्मीलाई सुरक्षामा विशेष ध्यान दिन निर्देशन दिए। दोस्रो, तमु लोसारका निम्ति सरकारले आर्थिक सहयोग सम्बन्धित थियो। विगतका आर्थिक सहयोग रोकिएको भन्दै आफूले दोब्बर गर्ने घोषणा समेत गरेका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका दिनभरिका सबै मुख्य मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।